अब देश र जनताको लागि जे आवश्यक हुन्छ त्यही व्यवस्था चाहिन्छ नेपालमा। यो देशको भलो गर्नको लागि जे जे गर्न आवश्यक हुन्छ त्यो सबै गर्छु।
भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना।
सारा ट्याङ्कर, यताबाट पनि ट्याङ्कर, उताबाट पनि ट्याङ्कर, सिआइबी है, एकदम भर्याङ लगाएर मानौँ यस्तो आतङ्क कि दुर्गाप्रसाई गल्दैन तपाईँहरूको यस्तो तरिकाले भन्दै मैले गल्दै गल्दिनँ म, अनि मा कसम गल्दिनँ, दुर्गा माताको कसम गल्दिनँ, गल्दै गल्दिनँ। यो व्यवस्था परिवर्तन नगरिकन दुर्गाप्रसाई गल्दैन।
यो सरकार सर्वसत्तावादतर्फ उन्मुख छ र बहुदलीय व्यवस्था र प्रजातन्त्र दुईटै समाप्त गर्न उद्यत छ र यो सरकार मौका पाउने बित्तिकै प्रजातन्त्रको घाँटी निमोठ्न लालयित छ भन्ने कुरा यसबाट प्रश्न हुन्छ। यसको हामी प्रतिवाद गर्छौँ र यसको विरुद्ध हामी उभिन्छौँ।
भनेको प्रजातन्त्र जोगाउन त तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने भयो अब, होइन?
धेरै धेरै धन्यवाद। भयो।
मार्क्सवाद पनि हामी जस्तै मान्छेले बनाएको त हो नि, म जस्तै मान्छेले लेखेको त हो नि। मैले यसको अर्थ फेरि भिमरावलले कार्ल मार्क्स भन्यो आफूलाई भन्यो कसैले कुप्रचार गर्ला त्यो भने आएन। मैले गौतम बुद्ध जन्मेको होइन यो देशमा। गौतम बुद्धका उपदेश कतिको मानेका छन् शासकहरूले, कतिको मानेका छन्? भिरकुटीले गएर चिनमा त्यत्रो नाम कमाए होइन, कतिको मानेका छन्? पञ्चशीलका सिद्धान्तको आधारमा संविधानको धारा 51 को डमा हामीले जुन घोषणा गऱ्यौँ मानेको छ। संविधानको धारा 5 मा राष्ट्रिय हितको परिभाषा छ, किन कानुन ल्याउँदैनन्? अनि के कानुन ल्याउँछन्? आफ्नो पार्टीलाई जोगाउनको लागि प्रतिनिधि सभाको बैठकमा बसेर हत्तपत्त अध्यादेश ल्याउँछन्। प्रधानमन्त्री कार्यालयमा बसेको एउटा कथित सञ्चार विज्ञले स्कुलका विद्यार्थीहरूको सारा टेलिफोन लिएर त्यहाँबाट शिक्षा मन्त्रालयको कर्मचारी बोलाएर फोन गरेर ए बाबु तिमीलाई निःशुल्क शिक्षा हुन्छ प्रधानमन्त्रीज्यूले भनेको। यस्तो अत्याचार हाम्रा देशका युवाहरूले यदि सह्यो भने नि आजको पुस्ताले त दुःख पायो पायो, भोलिको पुस्ता अन्धकारमा जान्छ। तपाईँको सञ्चार माध्यमको माध्यमबाट म आजको पृथ्वीनारायण शाहको यो जन्म जयन्तीको अवसरमा नेपालीहरू यो कुरा बुझौँ भनेर आह्वान गर्न चाहन्छु।
डाक्टर साहब,
अब मैले यसो भन्दा कसैले कम्युनिस्ट हो भन्छन् कि होइन भन्छन् कि, अब यो विचार केही नमान्ने, देशलाई गन्तव्यहीन आदर्शहीन सिद्धान्तहीन बाटोमा घचेट्ने, अनि अर्काले देशको कुरा गर्दा तँ यस्तो भइस् उस्तो भइस् भन्नुको कुनै अर्थ औचित्य केही पनि छैन।
ठ्याक्कै यो अमूर्त भन्दा पनि तपाईँलाई कतिपयले के भनिरहेका छन् भने भिमरावल अब राजावादी बन्नुहुन्छ अथवा राप्रपामा जानुहुन्छ भन्ने कुरो गरिरहेका छ कि त्यो किसिमका टिका टिप्पणी सुन्नु भएको छ छैन?
हजुर हजुर। अब यसको उत्तर तपाईँहरूलाई म भनौँ, यो देशका प्रधानमन्त्री केपी ओली चाहिँ आउनुभयो है राप्रपाको कार्यक्रममा, उहाँ राजावादी हो कि भिमरावले आउने राजावादी हो?
आउनुभयो।
अरूलाई साइबर लगायो अनि सम्पत्ति शुद्धिकरण लगायो, डन्ड्यायो, मान्छे लग्यो थुनो। यो तरिकाले कहिलेसम्म चल्छ? र म एमालेका साथीहरूलाई के भन्छु भने केपी ओली सधैँभरि अजम्बरी होइनन्। अब एमालेको त मेची अञ्चलबाट पत्ता साफ भएको छ, कोशी अञ्चलबाट पनि हुन्छ। किनभने मेची अञ्चलमा केपी ओली प्रधानमन्त्री भएर जाँदाखेरि होइन आर्मी उतारेर जानु पर्यो आफ्नो ठाउँमा, पर्दैन। मलाई त यो केपी ओली भन्दा यो नेपालका प्रधानमन्त्री भन्दा त उहाँ नै हाम्रो प्रधानमन्त्री जस्तो लाग्छ। रियल्ली भनेको उहाँ नै प्रधानमन्त्री जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अप्ठ्यारो पर्दा त्यहाँ गइहाल्ने, लाजिमपाट दूतावास छिर्ने, पैसो लिने, सबै कुरा सहयोग लिने, अनि सत्य कुरो भन्नलाई चाहिँ लजाउने यिनीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि मैले भने त मैले आजभन्दा 5 वर्ष अगाडिदेखि भनेको लिपुलेक, लिम्पियाधुरा र कालो पानीको विषयमा कुरा तिमीहरू उठाउँछौ भने ल्याउन त गएर भिडेर, तिमीहरूसँग सेना छ, पुलिस छ, हामीलाई थुन्ने पुलिस छ नि, त्यो सिआइबी चाहिँ त्यहाँ लगेर लगाऊ न, त्यो लिपुलेक र काला पानीमा लगाऊ त सिआइबी लाउँदा हुन्छ नि, पक्रेर ल्याऊ त होइन। त्यो चाहिँ नगर्ने। अस्ति चाइना र ऊ मिलेर खाइँदैछन् लिपुलेक पनि, अनि त्यो ठिकै हो भन्न थाले अहिले। मैले के भनेको थिएँ, लिपुलेक, कालापानी र लिम्पियाधुरा मानव सर्भर जानलाई उनीहरूलाई बाटो चाहिन्छ भने उनीहरूलाई दिउँ, हामी बन्दरगाह कलकत्तासम्म जाने बाटो लिउँ, गिभ एन्ड टेक हुन्छ भनेर मैले भन्दाखेरि मेरो कुरा ठिक हो कि होइन? त्यो कुरा नगर्ने उनीहरू, अनि बोल्ने मान्छेलाई लगेर थुन्ने। त्यसले गर्दाखेरि आज यो कार्यक्रम आयोजना गरेर जुन यहाँ दुईटा काम भयो, दुईटै प्रखर व्यक्तित्वहरू बडा महाराज धीराज पृथ्वीनारायण शाह र राष्ट्रको लागि समर्पित हुनुहुन्छ नरेन्द्र मोदी जो भारतीय प्रधानमन्त्री, उहाँहरू दुईजनाको उहाँको किताब विमोचन र उहाँको राष्ट्रियताको कुरोमा माल्यार्पण गरेर बत्ती बाल्ने कामको आयोजना गरिदिनु भयो। जुन आयोजक कमिटीलाई धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण पाहुनाहरूलाई धन्यवाद दिँदै अब बोल्न त मन लाग्छ, अलिक सभ्य भएर बोल भनेर भन्दै थिइन् बुढीले पनि, लगेर थुनिहाल्छ। त्यो पनि केपीलाई बा I love you भन्नुपर्ने कुरालाई सभ्य भन्छन् होला, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म केपी ओलीसँग, केपी ओलीका भरौटेहरूसँग, झोलेहरूसँग दुर्गाप्रसाई डराउँदैन। तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। र तपाईँहरूलाई म एउटा कुरा भन्छु नि, कम्बोडियाको विषयमा दुर्गाप्रसाईले माफ मागो भनेर जुन कुरो आयो नि, दुर्गा माताको कसम मैले माफ मागेको छैन नि। कुरो बुझ्नुभयो कि? मलाई एउटै प्रश्न सोधेको थियो त्यहाँ, यो तपाईँले बनाएको हो कि उताबाट आएको भन्दा उताबाट आएको मैले पत्रकार सम्मेलन गरेर देखाइदिएको हो। त्यही त हो नि, मैले उताबाट आएको चिज देखाइदिएँ, मैले त बनाएको त होइन नि त। अनि खड्गप्रसाद ओलीको सही मिलेन भन्छ। खड्गप्रसाद ओलीको 4वटा नागरिकता छ, एउटा तेह्रथुमको छ, एउटा झापाको छ, एउटा भक्तपुरको छ, एउटा काठमाडौँको छ। हेर्नुहोस्, अब कुन नागरिक।
दुई चारजना मुठीभरि व्यक्तिहरू उनीहरूले राति आधा रातमा जे कुरा गर्छन् त्यो देशले मानिदिनु पर्ने। त्यसकारण यस्ता कुरा परिवर्तन गर्दा तपाईँले जे जे अर्थ लाउनुहुन्छ लाउनुहोस्। अब प्रधानमन्त्रीजीको एउटा कुरा मात्रै म भन्छु, उहाँले के भन्नुभयो, आधा रातमा 12 बजे शेरबहादुर देउवाले उहाँले हस्ताक्षर गरेर के भन्नुभयो, हामी चाहिँ संविधान संशोधन गर्ने यो गरेका हौँ। किनभने जनताले त्यति बेला के भनेको थियो भने यी दुइटै पक्ष ठुल्ठुला भ्रष्टाचारबाट जोगिनलाई यो गर्दैछन् भनेर जनताले औँलो ठहराएको थिए। त्यसको उत्तरमा होइन होइन हामी त संविधान संशोधन गर्नु भनेका छौँ, कतिले पत्याए, तर मैले भने यो झुटा हो, यो गर्दैनन् भनेको थिएँ। आज प्रधानमन्त्रीले के भन्नुभयो, अब संविधान संशोधन विक्रम सम्वत 2087 हुन्छ। मैले भनेको कुरा पुष्टि भयो कि भएन? अब प्रधानमन्त्री हुनेहरू एकजना प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्री बसेको बेला छेउमा बसेर रेल चुहाउने र उङ्ने, अर्को प्रधानमन्त्रीले के गर्ने भन्दाखेरि संविधान संशोधन हो भनेर हस्ताक्षर गर्ने, त्यो लेखेको हस्ताक्षर गरेको प्रतिलिपि पनि बाहिर नल्याउने होइन, जनतामा भ्रम छर्ने। त्यसको केही समयपछि आफै के उकल्ने भने संविधान संशोधन होइन, अनि के को लागि परिवर्तन गरे त?
सरकार सर्वसत्तावादतर्फ उन्मुख छ र बहुदलीय व्यवस्था र प्रजातन्त्र दुइटै समाप्त गर्न उद्यत छ र यो सरकार मौका पाउने बित्तिकै प्रजातन्त्रको घाँटी निमोठ्न लालयित छ भन्ने कुरा यसबाट प्रश्न हुन्छ। यसको हामी प्रतिवाद गर्छौँ र यसको विरुद्ध हामी उभिन्छौँ।
मार्क्सवाद पनि हामी जस्तै मान्छेले बनाएको त हो नि, म जस्तै मान्छेले लेखेको त हो नि। मैले यसको अर्थ फेरि भिमरावले कार्ल मार्क्स भन्यो आफूलाई भन्यो कसैले कुप्रचार गर्ला, त्यो भने होइन। मैले गौतम बुद्ध जन्मेको होइन यो देशमा। गौतम बुद्धका उपदेश कतिको मानेका छन् शासकहरूले, कतिको मानेका छन्? भिरकुटीले गएर चिनमा त्यत्रो नाम कमाए होइन, कतिको मानेका छन्? पञ्चशीलका सिद्धान्तको आधारमा संविधानको धारा 51 को डमा हामीले जुन घोषणा गऱ्यौँ मानेको छ। संविधानको धारा 5 मा राष्ट्रिय हितको परिभाषा छ, किन कानुन ल्याउँदैनन्? अनि के कानुन ल्याउँछन्? आफ्नो पार्टीलाई जोगाउनुको लागि प्रतिनिधि सभाको बैठकमा बसेर हत्तपत्त अध्यादेश ल्याउँछन्। प्रधानमन्त्री कार्यालयमा बसेको एउटा कथित सञ्चार विज्ञले स्कुलका विद्यार्थी।